हेलो एभ्रिवान, नमस्ते एन्ड गुड मर्निङ। हजुर, I hope हजुर सबैजना सन्चै हुनुहुन्छ भने आजको चाहिँ आज नयाँ ब्लग लिएर उपस्थित भएको छ। आज चाहिँ कोइनमा आएको छु, कोइन हेर्नु होला, पार्क, फुटबल पार्क।
अहिले चाहिँ म यो ब्याक साइडतिर जाँदैछु। अब यो च्याट ब्याक साइडतिर जाँदा चाहिँ सुकेको चौरी जस्तो देखिन्छ, तर यो सुकेको चाहिँ होइन। अब यो गर्मी के अरे यो जाडो सिजनमा यस्तो छ। अब अलिकति गर्मी सिजन भएपछि यो चाहिँ हरियो आफसे आफै फर्किन्छ। ठ्याक्कै यो चाहिँ ग्राउन्डको ठ्याक्क अपोजिट साइडमा आएको छु। यहाँदेखि चाहिँ यहाँ देखिँदै गरेको चाहिँ आज चाहिँ स्कुलको, सानो स्कुलको टुर्नामेन्ट, फुटबल टुर्नामेन्ट जस्तो छ। धेरै राम्रो चौरी ग्राउन्ड छ। यहाँ यो अहिले सुकेको ठाउँ चाहिँ यो माथिको चौरी ग्राउन्ड जस्तै हुन्छ, तर अलिकति टाइम लाग्छ। जस्तै अब अहिले चाहिँ बर्खा सिजन छैन, अहिले जाडो सिजन भएको बेला चाहिँ पुरा खडेरी लागे जस्तो देखिरहेछ। यहाँदेखि घुम्दै गएपछि चाहिँ ट्याक्क अलिकति उँभो गएपछि चाहिँ म तपाईँहरूलाई ग्राउन्ड पनि देखाउँदैछु, हेर्नु होला। आज चाहिँ बिहानैदेखि चाहिँ स्कुलको गेम, फुटबल गेम जस्तो छ। यहाँदेखि चाहिँ ट्याक्क जाँदा चाहिँ यो चाहिँ इन्टर हुने ठाउँ हो, तर चाहिँ यहाँदेखि मान्छे चाहिँ हिँड्न चाहिँ पाइँदैन, बाहिरदेखि हेर्नु चाहिँ पाइन्छ। यहाँदेखि हेर्नु होला कति राम्रो ग्राउन्ड छ। ट्याक्कै एक्सर्साइज गरिरहेछन् बच्चाहरूले। बच्चाहरूले भन्दा पनि हाई स्कुल अलिक तलको स्टुडेन्टहरू हुन्, प्र्याक्टिस गरिरहेको छन्। एक घन्टा पछाडि चाहिँ यिनीहरूको म्याच छ। त्यस पछाडि चाहिँ म सिधै पछाडि जाँदैछु। अब यस पछाडि यहाँ चाहिँ पार्कमा गर्नु हुनुपर्ने कुराहरू अब के के लेखेको छन् होइन, यो चिजहरू ल्याउनुहुन्छ, यो चिजहरू ल्याउनु हुँदैन भन्ने चाहिँ यहाँ अब अलाउड छैन भन्ने चाहिँ यहाँ चाहिँ इन्फर्मेसन बोर्ड लेखिदिएको हो। अब इङ्ग्लिसमा पनि छ अनि जापानिजमा पनि छ, दुइटैमा छ। यहाँदेखि सिधै जान्छु म पछाडिपट्टि। यहाँको मौसम हेर्नु अनि यहाँको चाहिँ बाटो हेर्नु अनि यहाँको फग लाइटहरू हेर्नु। अब यो ब्याक साइड अगाडि, यो चाहिँ सिधै अगाडिको हो। अगाडि यति राम्रो बाटो छ होइन। यो पार्कभित्र छिर्ने बाटो, यो अलिकति परतिर चाहिँ एउटा पैनी जस्तो छ, तर त्यो पैनी होइन, त्यो पानी आउँदाखेरि हल्का जामेको पानी रहेछ। यहाँ चाहिँ डिरेक्सन बोर्डहरू, यो चाहिँ डिरेक्सन बोर्ड हो। ठुलो मान्छे चाहिँ नजान्ने मान्छे आयो भने चाहिँ डिरेक्सन हेर्ने अनि जाने। सिधै यो परको चाहिँ टोइलेट बाथरुम हो। अनि यहाँ टक्कसँगले केटाकेटी आउँछन्, यहाँ खेल्छन्। यहाँदेखि सिधै उता जाने। अनि अब यहाँ पनि डिरेक्सन बोर्ड राखिदिएको छ, बुझ्नलाई साह्रै सजिलो छ। यो चाहिँ साकुराको बोर्डहरू हो। अब यो साकुरा फुल्ने टाइम चाहिँ भएको छैन। साकुरा फुले चाहिँ अत्यधिक राम्रो हुन्छ। यहाँ चाहिँ अब यो टाइममा, साकुरा फुलेको टाइममा चाहिँ यहाँ चाहिँ मान्छेको भिड हुन्छ। सायद यहाँ पार्किङ गर्ने, यहाँ हिँड्ने ठाउँ बाटो पनि हुँदैन। घर जाँदै गरेको, यो चाहिँ घर जाँदै गरेको बाटोको सिन हो। बाटो एकदम क्लियर छ, एकदम राम्रो छ। अब यस पछाडि चाहिँ 10-15 मिनट जस्तो लाग्छ होला घर पुग्नको लागि, रुम पुग्नको लागि। अब भिडियो कस्तो लाग्यो हेरेर लाइक, सब्सक्राइब एन्ड कमेन्ट गरिदिनु होला। नबुझेको नपुगेको कुराहरू चाहिँ सल्लाह सुझाव दिनु होला। अब यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, जाने कुराहरू हजुरहरूलाई चाहिँ दिने नै प्रयास गर्ने नै छु। यति भन्दै आजको भिडियो यहीँ बन्द गर्न चाहन्छु। धन्यवाद।